सम्पूर्णमा नमस्कार। अब समय छैन, इक्जाम चलिरहेको क्रममा मैले यो भिडियो तयार गरेको छु र अघि पनि मैले विषयवस्तुको भिडियोहरू अपलोड गरेको छु। धेरै साथीहरूले कमेन्ट गर्नुभयो र मलाई राम्रो पनि लाग्यो र साथै तपाईहरूलाई अब धेरै समय नलिकन अब यस भिडियोमा आउनुभएछ, स्वागत छ। र साथै नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब अवश्य गर्नुहोला र साथैलाई कुनै आफ्नो इष्टमित्रलाई पनि यो भिडियो सेयर गर्नुहोला। ल बढौँ आफ्नो विषयवस्तुतर्फ। यो चाहिँ त्रिभुवन युनिभर्सिटीको 2081 मोडलको प्रश्नहरू रहेको छ। यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ कस्तो खाले प्रश्नहरू आउनेछ। भाषा विज्ञान र नेपाली भाषा फुल मार्क्स रहेको छ 100 मार्क्सको, अनि तपाईँको समय रहेको छ 3 घन्टाको है। अनि यसको कोड रहेको छ 422। अब हेरौँ यसको विषयगत प्रश्नहरू। वर्ण विज्ञानको परिचय दिनुहोस्। यो चाहिँ तपाईँको 7 नम्बरीमा आउँछ है। 8वटा क्वेसन हुन्छ अनि 7 नम्बरको आउने गर्छ है। तपाईँहरू राम्ररी लेख्नुहोला है, किनभने यो प्रश्न चाहिँ तपाईँको आउने सम्भावना बढी छ। त्यही मध्यनजर गरी हामीले यो भिडियोलाई गत सालको पेपरबाट लिएको हौँ है। र यो भिडियोमा तपाईँले म सम्पूर्ण जानकारी दिन चाहन्छु कि कृपया तपाईँहरूले यो जुन प्रश्नहरू रहेको छन् कम्तीमा तपाईँले 1.5 पेज जति लेख्नुपर्ने हुन्छ र साथै बुँदागत रूपमा अनि यसको इर्दगिर्द जति पनि तत्त्वहरू क्षेत्रहरू रहेका छन् यसको छोटकरीमा पनि लेख्नुपर्ने हुन्छ हैन। वर्ण विज्ञानको परिचय दिनुहोस्। यो मात्र वर्ण विज्ञानको परिचय मात्र नदिइकन वर्ण विज्ञान भन्नाले के बुझिन्छ, यो विशेषता, यसको सबै इर्दगिर्द मिलाएर एकमुष्ट लेख्नुहुन्छ भने झन् राम्रो हुन्छ है। अनि इक्जामलाई इफेक्टिभ हुन जान्छ। अनि भाषा विज्ञानको केन्द्रीय क्षेत्रको छोटकरीमा चर्चा गर्नुहोस्। भाषा विज्ञानको केन्द्रीय क्षेत्रहरूको छोटकरीमा चर्चा गर्नुहोस्। भन्नुको मतलब भाषा विज्ञान के हो र यसको केन्द्रीय क्षेत्रहरूको छोटकरीमा चर्चा गर्नुहोस्। यसको क्षेत्रहरू बुँदागतमा लेख्नुहोला अनि त्यसको अलिअलि व्याख्या गरिदिनु होला, किनभने अब चाहिँ त्यसको अलिअलि व्याख्या गरिदिनुहुन्छ भने क्षेत्रहरू पनि आयो, त्यसको बुँदा पनि आयो, अनि अलिअलि मात्र व्याख्या गर्नुहुन्छ भने झन् राम्रो हुन्छ है। त्यही भएर म त्यही पर्सनली रिकमेन्ड गरेँ तपाईँलाई। र यो त्यसैको अथवामा पनि दिएको छ, उच्चारण प्रयत्नका आधारमा नेपाली व्यञ्जन ध्वनिको वर्गीकरण गर्नुहोस्। यसमा ध्वनि विज्ञान जुन छ च्याप्टर तपाईँको त्यसबाट लिएको छ। एकदमै इम्पोर्टेन्ट प्रश्नहरू रहेका छन्। तपाईँले यो भिडियोहरू कृपया अहिले हुनुहुन्छ भने यो हेरेर जानुहोला है। मेरो पर्सनल रिकमेन्डेसन हो है। तपाईँहरू एकचोटि मात्र यो भिडियोलाई हेरेर आफूले मनन गरेर लेखेर प्र्याक्टिस गरेर जानुहोला है। त्यसै गरी प्रश्न नम्बर 3 रहेको छ, द्वित्वको परिचय दिई यसका प्रकार चिनाउनु। हेर्नु त कत्रो महत्त्वपूर्ण प्रश्न रहेको छ। द्वित्वको परिचय दिई यसका प्रकार पनि लेख्नु, यसको अलिकता डेफिनेसन लेख्नुपर्ने हुन्छ अनि यसको प्रकारको पनि थोरै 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 व्याख्या गरी लेख्नुपर्ने हुन्छ। र साथै तपाईँलाई म भन्न चाहन्छु कम्तीमा तपाईँले 1.5 पेज 1 पेजभन्दा माथि नै लेख्नुपर्ने हुन्छ राम्रो मार्क्सको लागि है। त्यसै गरी प्रश्न नम्बर 4 रहेको छ, नेपाली भाषाका के कस्ता क्षेत्रीय भेद छन् संक्षेपमा चर्चा गर्नुहोस्। यसको संक्षेपमा चर्चा गर्नुहोस् है। यसको एकमुष्ट गरी उदाहरणसहित लेख्नुहोला, एकदमै राम्रो मिलाएर भाषाहरू भाषा शैलीहरू मिलाएर लेख्नुहोला। नेपाली भाषाका के कस्ता क्षेत्रहरू भेदहरू मैले अघि पनि भनेको थिएँ, त्यही क्षेत्रहरू जस्तै व्याख्या गर्दै यसको एकमुष्ट लेख्नुहोला है। यो मुष्ट गरी लेख्नुहोला राम्ररी बुझेर। कति पनि तपाईँले केही समस्या भयो होला मलाई कमेन्ट गर्नुहोला है। अब समय पनि थोरै छ है। त्यसै गरी प्रश्न नम्बर अब अथवामा पनि दिएको छ, प्रश्न नम्बर 5 मा दिएको छ, तपाईँको एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। र साथै म भन्न चाहन्छु कि अब्जेक्टिभ प्रश्नहरू पनि हेरेर जानुहोला, किनभने 20 मार्क्सको त्यही नै आउँछ अनि 20 मार्क्सको एउटा 20वटा राइट हुन्छ भने त्यो राइट नै हुन्छ। अनि यसमा चाहिँ तपाईँको अब यसमा मिलाएर जति भाषाहरू मिल्ने हुन्छ होइन, सबै त कण्ठ हुन सक्दैन, तर पनि मैले भन्न चाहन्छु कि एकदमै राम्ररी इफेक्टिभ तरिकाले तपाईँले लेख्नुहोला र अक्षर राम्ररी बुझेर लेख्नुहोला है। र राम्ररी बुझेर लेख्नुहोला। र 11 पर कुनै पनि प्रश्न नछुट्याउनु होला है। कुनै पनि प्रश्न छुट्यो होस् त्यस्तै समय मिलाई म्यानेजमेन्ट गरी लेख्नुहोला है। अब बढौँ अर्को प्रश्नतर्फ। 5 नम्बर रहेको छ, रूप निर्धारण प्रमुख आधारको सूची बनाई कुनै दुईवटाको सोउदाहरण वर्णन गर्नुहोस्। रूप निर्धारण प्रमुख आधारको सूची बनाई कुनै दुईवटाको सोउदाहरण। रूप निर्धारणका प्रमुख आधारहरू के के हुन्, कुनै दुईको उदाहरणसहित तपाईँले वर्णन गर्नुपर्ने हुन्छ है, त्यो लेख्नुहोला। अनि त्यसै गरी अथवा पनि दिएको छ 5कै, अर्थका प्रमुख प्रकारलाई उदाहरणसहित चिनाउनुहोस्। अर्थका प्रमुख उदाहरण प्रकार रहेका छन् होइन, अर्थका प्रकारहरूलाई उदाहरणसहित त्यो सबै प्रकार नलेखी 3वटा 4वटा लेखेर त्यसको अलिकता डेफिनेसन दिई डिफिनेसनको साथ तपाईँले सार्नु होला, त्यो अलि राम्रो हुन जान्छ होइन। केही नआए पनि तपाईँले एकदमै राम्ररी जे पढ्नुभएछ, सरहरू पढाउनु भएछ, त्यही दिमागमा अलिकता भाषाहरू कतिपय याद आउँछ भने त्यो कुराहरूले एकदमै राम्रै, तर कापीमा चाहिँ तपाईँले खाली नछोड्नु होला है, कापीमा भरेर आउनु होला। त्यो भनेको राम्रो हुन्छ, इक्जामले पनि बुझ्न सक्नुहुन्छ कि विद्यार्थीले के मिहिनेत गरेको छ जस्तो उहाँहरूले यही चाहन्छन् कि कपी भरोस् है, कपी भरेर आउनु होला है, कुनै पनि प्रश्न छोड्नु होला। हिजो कस्तो तपाईँको इक्जाम भयो तपाईँले कमेन्टमा भन्नुहोला र साथै भिडियोमा केही कमी कमजोरी भएमा कमेन्ट अवश्य गर्नुहोला है। र साथै नयाँ हुनुहुन्छ भने सब्सक्राइब अवश्य गर्नुहोला। कमसेकम बाबा तपाईँले इक्जामसम्म सब्सक्राइब गर्नुहोला है, किनभने इक्जामसम्म हामीले यस्तै भिडियोहरू, अब्जेक्टिभ प्रश्नहरू, वस्तुगत प्रश्नहरू बनाएर हाल्नेछौँ र तपाईँ कहाँ पुग्छ। र साथै तपाईँले आफ्नो साथीलाई पनि सेयर गर्नुहोला है। ल बढौँ आफ्नो प्रश्न नम्बर 6, नेपाली भाषाको क्षमता विस्तारमा हलन्त बहिष्कार आन्दोलनको भूमिका निर्धारण गर्नुहोस्। हेर्नु त कस्तो महत्त्वपूर्ण प्रश्न रहेको छ, यो चाहिँ इक्जाममा बारम्बार आइरहेको हुन्छ। नेपाली भाषाको क्षमता विस्तारमा हलन्त बहिष्कार आन्दोलनको भूमिका रूपान्तरण निरूपण गर्नुहोस्। हलन्त बहिष्कार तपाईँलाई थाहै छ, हलन्त बहिष्कार भनेको नेपाली भाषामा जुन हलन्त बहिष्कार भएको थियो त्यसको आन्दोलनको भूमिका के रहेको थियो, के सुधार आएको थियो होइन, त्यो सुधारहरूको बारेमा अनि विशेषताहरूको बारेमा त्यसको महत्त्व के रहेको छ होइन। हलन्त आन्दोलनले नेपाली भाषा शैलीमा नेपाली संस्कृतको कस्तो राम्रो सुरक्षा प्रदान गर्यो होइन, त्यो पहिले बुझ्नुपर्ने हुन्छ। हलन्त बहिष्कारले गर्दा कतिपय भाषाहरू अर्को भाषा नेपालीमा आएर मिसिएछन्, त्यसलाई शुद्ध गरी लेख्नुपर्ने हुन्छ होइन, त्यो बुझ्नु होला है आफै। समय धेरै नभएको कारणले मैले अगाडि बढ्छु है। अथवा नेपालमा बोलिने भारोपेली परिवारका प्रमुख 7वटा भाषा छनौट परिचय दिनुहोस्। 7वटा भाषा है। भारोपेली भनेको विश्वकै सबभन्दा ठुलो भाषा हो है। अब्जेक्टिभ क्वेसनमा कहिलेकाहीँ सोधिदिन्छ है। नेपालमा बोलिने भारोपेली परिवारका प्रमुख 7वटा भाषाको छुटकरी कसरी लेख्नुहुन्छ? पहिलोमा नेपाली भयो, मैथिली भयो, थारू भयो, अनि उर्दू भयो होइन। यस्तै गरी 7वटा प्रश्न रहेको छन्। तपाईँले त्यसको छोटकरीमा लेख्नुहोला नेपाली समाजमा कस्तो भाषाहरू कसरी यहाँका सामाजिक समुदायमा कस्तो अवस्था रहेको छ, यसको अलिअलि चर्चा गर्नुहोला भाषाको आधारमा होइन। त्यो 7वटै भाषाको बुँदागत लेख्नुहोला, पोइन्ट पोइन्टमा लेखे भने झन् राम्रो हुन्छ होइन, त्यसको अलिअलि व्याख्या गर्नुहोला। र साथै अब प्रश्न नम्बर 7 जाऊँ। प्रकरणार्थ विज्ञानलाई सोदाहरण चिनाउनुहोस्। यो पछाडिको प्रश्नहरू है, बिचको जुन छन् पछाडिको, अगाडिको जुन एकाइबाट छ नि त्यो पनि हेर्नुहोला र साथै पछाडिबाट धेरै नै म्याक्सिमम् चान्स हुन्छ क्या सोध्ने। फाइनल इक्जाम हो भने यो लास्ट इक्जामको किताबको फाइनल पछिको चाहिँ युनिटबाट बढी सोध्ने सम्भावना रहेको हुन्छ। त्यसै गरी प्रश्न नम्बर 8 रहेको छ, दिएको अनुच्छेदबाट दुईवटा नाम विश्लेषण, क्रिया विशेषण तथा क्रिया पदावली टिपोट गर्नुहोस्। यो त झन् सजिलो छ, हामीले कक्षा 4-5 देखि नै पढेर आउँदैछौँ। यो भनेको क्रिया विशेषण भनेको के हो होइन, अनि क्रिया पदावली भनेको के हो, नाम विशेषण के हो होइन। नाम भनेको तपाईँलाई नेमिङ वर्ड भनेको हुन्छ नि, नाम जनाएको हुन्छ। विशेषण भनेको कुनै पनि कत्रो, सानो, ठुलो होइन, होचो, ठुलो यस्तै हुन्छ होइन। विशेषण तपाईँले राम्ररी त्यो भिडियोहरू सरहरूले बनाएर हाल्नुभएको छ, तपाईँले गएर हेर्नुहोला, त्यहाँबाट तपाईँले हिन्ट पाउन सक्नुहुन्छ। क्रिया भनेको के हो, क्रिया विशेषण भनेको के हो, कुनै पनि अब क्रिया देखाएको हुन्छ होइन, यसमा चाहिँ त्यसमा एक्सन भन्ने त्यसमा के कस्तो प्रक्रिया देखाएको हुन्छ त्यही बनाउन खोजिरहेको छु मैले। तपाईँले त्यो भिडियो हेरेर बुझ्न सक्नुहुन्छ। अनि तपाईँले मिलाएर लेख्नु पर्न सक्नुहुन्छ कि यसमा वर्ड चाहिँ तपाईँको दिएको अनुच्छेदबाट दुईवटा नाम पनि लिन सक्नुहुन्छ, विशेषण पनि लिन सक्नुहुन्छ, क्रिया विशेषण के हो त्यो छुट्याएर लेख्नु होला है। अनि हेर्नुहोस् त यहाँ तल दिएको छ, आजको दिउँसो ऊ निकै मेहनती बनेर घरको काममा सक्रिय बन्यो होइन। यो भनेको तपाईँको यस्तै दिएको हुन्छ प्यासेज, अनि त्यसमा तपाईँले छनौट गर्नुपर्ने हुन्छ होइन। त्यो भनेको यो हेर्नु त विशेषण भएन, त्यो भनेको जस्तो हुन्छ कि त्यो को त त्यो विशेषता जनाउँछ के। देखेर उसका आमा बुबा साह्रै मुख पर्नुभयो। ऊ भनेको यो त सर्वनाम होइन, ऊ पनि मुसुक्क मुसुक्क हेर्नु त यहाँ पदावलीको क्रिया पदावलीको प्रयोग गरिएको छ। मुसुक्क हाँस्दै, मुसुक्क के त मुसुक्क हाँस्दै कल्पनामा डुब्यो। ऊ धेरै इमान्दार भई परिश्रम बनेर दृढ विश्वासका साथ निकै माथि पुग्न सक्ने सपना यो देख्न थाल्यो। यो पनि विशेषण भयो होइन। सपना पनि छ, सपना नाम होइन, सपना त नाम है, नाम हो। अब समूह गमा आयो हौ, यो भनेको तपाईँले कतै पनि नछोड्नु होला है साथीहरू। 12 नम्बरको दुईवटा प्रश्न हुन्छ अनि एउटामा अथवा दिएको हुन्छ। मैले त मेरो भन्न के चाहन्छु भने तपाईँले कम्तीमा यसलाई 2 पेजमा 2.5 पेजमा तपाईँले 2 पेजभन्दा माथि नै लेख्नु होला है, 2 पेजभन्दा माथि नै लेख्नु होला, झन् राम्रो हुन्छ। यसको सबै प्रवृत्तिहरूको समीक्षा गर्नुहोला, व्याख्या गर्नुहोला, बुँदागत लेख्दै जानुहोला, फेरि महत्त्व लेख्नुहोला, यस्तै गरी 2 पेजभन्दा माथि नै लेख्नुहोला है। अनि यो भनेको तपाईँले सुरुमै लेख्नुहुन्छ भने टाइम म्यानेजमेन्ट गर्न सजिलो हुन्छ। सबभन्दा पहिला तपाईँले 9-10 गर्नुहोला, 9-10 भ्याएपछि तपाईँको 1 घन्टा त्यसै यसैमा लाग्छ क्या लेख्दाखेरि। कम्तीमा तपाईँले 30-40 मिनटमा यो दुईटै प्रश्नहरू सिद्धाउनुपर्छ है। अरू प्रश्नहरूलाई पनि हेर्नुपर्ने हुन्छ। यो भनेको 12 मार्क्स हुन्छ। जति तपाईँले 2 पेजभन्दा माथि लेख्नुहुन्छ भने कम्तीमा उहाँहरूले त 12 मार्क्स र दिए 8-8 मार्क्स दिनुहुन्छ, 8 दुना 16, अनि त्यसमा चाहिँ अब्जेक्टिभमा चाहिँ आउँछ तपाईँको 20 नम्बर, 20 नम्बरमा 10 10 16 26 नम्बर त्यत्तिकै भयो। अनि यो प्रश्नहरूबाट लिएर तपाईँले 35 नम्बर जसरी पनि लाउनु पर्ने हुन्छ होइन। यो भनेको हेर्नु त कत्रो अब महत्त्वपूर्ण प्रश्न रहेको छ। प्राचीन नेपाली र मध्यकालीन नेपालीका प्रवृत्तिहरूको समीक्षा गर्नुहोस्। प्रवृत्तिहरू के को रहेको छ यो त्यो हेर्नु होला है। प्रवृत्तिहरूको कुरा गरेछ, प्राचीन नेपाली प्रवृत्ति र मध्यकालीनका नेपालीका प्रवृत्तिहरूको समीक्षा गर्नुहोला, प्रवृत्तिहरू लेखेर त्यसको व्याख्या गर्नुहोला है, त्यसको समीक्षा गर्नुहोला। अनि प्रश्न नम्बर 10 मा रहेको छ नेपाली भाषा व्याकरणात्मक कोटीहरूलाई उदाहरणसहित चिनाउनुहोस्। यसमा व्याकरणात्मक कोटीहरू कस्तो रहेको छ, नेपाली भाषाका व्याकरणात्मक कोटीहरूलाई उदाहरणसहित चिनाउनुहोस्। यो तपाईँले व्याकरणात्मक को परिभाषा दिनुहोला, व्याकरण कस्तो हो, व्याकरणले नेपाली भाषामा कस्तो प्रभाव पारेको छ, व्याकरणले कस्तो चाहिँ भाषाहरूले चिनाउने गर्छ हैन, त्यसको कोटीहरू उदाहरणसहित चिनाउनुहोला। र मैले अब सकेसम्म अहिले भिडियोहरू यही बनाउन सम्भव भयो, किनभने अब चाहिँ प्रश्नगत वस्तुहरूले तपाईँ आफै बुझ्नुहोला। र साथै यहाँसम्म हेर्नुभएको सम्पूर्णमै स्वागत छ। Thanks for watching, subscribe अवश्य गर्नुहोला। भेटौँला अर्को भिडियो। नमस्कार।